गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित पहाडी गाउँ हो ताङतिङ। पोखरादेखि 21 किलोमिटर उत्तर पूर्व दिशामा समुद्र सतहदेखि 1660 मिटर उचाइमा अवस्थित यो गाउँ अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्दछ। पोखरा 13 काउ खोलाबाट विजयपुर खोला तरी काउरे डाँडा छाचोक हुँदै मादी खोला र सेती नदी तरेपछि उकालो चढ्दै उपल्लो बेसी हुँदै करिब 3 घण्टाको मोटर यात्रामा ताङतिङ पुग्न सकिन्छ। झट्ट सुन्दा चिनिया जस्तो लाग्ने ताङतिङका पछाडि पनि अनेक किंवदन्ती छन्। गुरुङ भाषामा ताङतिङलाई तोनी नासा भनिन्छ। तोनी भनेको रमाइलो र नासा भनेको गाउँ। यसरी ताङतिङ रमाइलो गाउँ हो। अर्को किंवदन्ती अनुसार गुरुङ भाषामा तो भनेको बँदेल र नि भनेको लड्ने हो। परापूर्वकालमा हाल गाउँ भएको ठाउँमा जङ्गल थियो, जहाँ बँदेल लड्दथे। यसरी बँदेल लड्ने ठाउँलाई तोनी भनियो। पछि तोनी नासाबाट अपभ्रंश भएर ताङतिङ बन्यो।
गै ती तोनी नासा, नेपाली भाषा ताङतिङ भन्छ। अनि चु ताङतिङ आमा समूह पहिला पहिला वडा वडा एउटा टोल टोलर मुला। अनि ती चाहिँ होल आमा समूह क्रियो लैरी गठन लयौँ। अनि चु आमा समूह एकदम भेली सक्रिय बु, भेल्दिरी के लम। अनि दसो एकदम दसो बढेरी विकास के रे आमा समूह एकदम अगाडि बु दसो बु। खालि तन्दर के र पाहुना स्वागत सम्मान लवर के ताना र आमा चाहिँ एकदम भेली सक्रिय बु।
मनोरम प्राकृतिक छटाहरूले सुसम्पन्न, सांस्कृतिक रूपमा पनि उत्तिकै धनी ताङतिङ हिमालको सेरोफेरोमा अवस्थित गुरुङहरूको बाहुल्यता भएको सुन्दर गाउँ हो। ढुङ्गा र टिनका छाना भएका चिटिक्क परेका करिब 200 घरहरूको सुन्दर बस्ती हो ताङतिङ। लगभग 1000 आबादी रहेको गाउँमा 95% गुरुङहरू र बाँकी दलितहरू मिलेर बसेका छन्। गाउँको बीचबीचमा ढुङ्गा छापेर कलात्मक रूपमा बनाइएका सफा गोरेटो बाटोहरूलाई गाउँको प्रमुख विशेषता मान्न सकिन्छ। आँखै अगाडि चाँदी झैँ टल्किरहने अन्नपूर्ण र लङदुङ हिमालले ताङतिङ पुग्ने जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। हिमाल जस्तै उज्याला, फरासिला र सहयोगी गाउँले, स्वच्छ हावापानी र ग्रामीण जीवनशैलीले मोहनी जो कोहीलाई पनि लगाउँदछ। ग्रामीण पर्यटनको नमुना गन्तव्यको रूपमा विकास हुँदै गरेको ताङतिङमा स्वदेशी तथा विदेशी पाहुनाको आतिथ्यताका लागि हाल 14 घर होमस्टे, 6वटा होटल तथा लज सञ्चालनमा छन्। होमस्टेमा पाहुनाहरूलाई गाउँको चामलको भात, ढिँडो, तरकारी, कुखुराको मासु, इच्छा अनुसारको अन्य अर्गानिक खानाहरू खुवाइन्छ। चिटिक्क परेको ढुङ्गा र टिनले छाएको गुरुङ घरभित्र भेडाको कम्बलमा बसी गुरुङ स्टाइलले अगेनोको छेउमा बसेर गुरुङ संस्कृतिमा आधारित चरेसको थालमा अर्ग्यानिक खाना खान पाउँदा बेग्लै अनुभूति हुन्छ। प्राकृतिक सौन्दर्यताले सबैलाई लोभ्याउने ताङतिङ सांस्कृतिक रूपमा पनि उत्तिकै सबल छ। गुरुङ भाषा, कला, संस्कृति, परम्परा र रहनसहनका हिसाबले ताङतिङ एउटा खुला सङ्ग्रहालय नै हो। गाउँको शिर र पुच्छारमा अवस्थित दुई महत्त्वपूर्ण स्थल कोइम्बोधी र नौचु पैँगु लामा महायान बौद्ध गुम्बालाई सांस्कृतिक धरोहरको रूपमा हेरिन्छ। गुरुङ जातिको पवित्र आस्थाको केन्द्र कोइम्बोधीमा जातिको मौलिक संस्कृति, परम्परा, मूल्यमान्यता, रहनसहन, पहिचान, इतिहास लगायत जन्मदेखि मृत्युसम्मका संस्कार झल्किने अनेक सामग्री सङ्ग्रहित छन्। गाउँलेहरूले विशेष गरी बोन, बुद्ध र हिन्दू धर्म मान्दछन्। ताङतिङमा मनाइने मुख्य चाडपर्वहरूमा लोसार, बुद्ध पूर्णिमा, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, दसैँ तिहार आदि हुन्। यीमध्ये पनि चैते दसैँको महत्त्व ताङतिङमा विशेष छ। चैते दसैँमा लाग्ने विशेष ताङतिङ मेला भर्न विभिन्न स्थानहरूबाट मानिसहरू ताङतिङ आउने गर्दछन्। चैते दसैँ मेलालाई ताङतिङको एक महत्त्वपूर्ण चिनारीको रूपमा लिइन्छ। चाडपर्व तथा विभिन्न अवसरहरूमा गाउँका महिला तथा पुरुषहरू मौलिक वेशभूषामा सजिएर घाटु, झ्याउरे, सोरठी र ठेटर जस्ता सांस्कृतिक नृत्य प्रदर्शन गर्दछन्।
आन्तरिक तथा बाह्य पर्यटक जो कोही ताङतिङ पुग्दा फुलमाला तथा सेतो टीका लगाएर मौलिक नाचगानका साथ गरिने स्वागत अति नै आत्मीय लाग्दछ।
ताङतिङ आफैमा सुन्दर त छ नै, यसको सेरोफेरो पनि उत्तिकै आकर्षक छ। पारिपट्टि मुस्कुराइरहेका हिमाललाई सिरानी हालेर नेपालकै ठूलो र सुन्दर गुरुङ गाउँ सिक्लेस बसेको छ। ताङतिङ र सिक्लेस वारिपारी गर्दै अन्नपूर्ण लमजुङ हिमालबाट हिमनदी माथि बगेको छ। गाउँ नजिकै रहेको डाँडा काँडाहरूमा फुल्ने रङ्गीचङ्गी लालीगुराँस, वनमा मृगहरूको आवाज, कालिज अनि चराचुरुङ्गीको चिरबिर, बेलुका अँध्यारो बढ्दै जाँदा गाउँमा बज्ने मादलको घिन्ताङ घिन्ताङले गाउँलाई अति रमणीय बनाउँछ। गाउँको माथि हाइकिङ गर्नलाई करिब 40 मिनट उकालो चढेपछि नौचु डाँडा भ्यू पोइन्ट पुगिन्छ, जहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ हिमाल र पोखराको आसपास मजाले हेर्न पाइन्छ। प्रकृति र संस्कृतिको अनुपम सङ्गम ताङतिङको सामाजिक परिवेश पनि उत्तिकै रोचक छ। आफ्नै परिश्रम र पौरखमा रमाउने गाउँलेहरूको जीवनशैली सहरिया स्वार्थ अनि तछाड मछाडभन्दा धेरै भिन्न छ। गाउँलेहरू एक आपसमा सौहार्दता र भाइचाराका साथ जीवनयापन गरिरहेका छन्। अधिकांश ताङतिङवासीहरूको मुख्य पेसा कृषि र वैदेशिक रोजगारी हो। प्राय पुरुषहरू वैदेशिक रोजगारमा रहेकाले महिलाहरू नै अति सक्रिय देखिन्छन्। यहाँ महिलाहरू घरका चुल्हा चौकामा मात्र सीमित देखिँदैनन्। आलु खेती, फुल खेती, गोलभेडा खेती लगायतका अर्थोपार्जनका कार्यका साथै विभिन्न आमा समूह, बचत समूहमा रहेर आर्थिक सबलीकरण र समाज विकासमा समेत टेवा पुर्याइरहेका छन्।
यहाँ सहकारी संस्था चाहिँ नि पहिला चाहिँ नि 55-56 सालदेखि सुरु भएको थियो। त्यतिखेर चाहिँ हामीले पहिला चाहिँ 20-20 रुपियाँ उठाएको थियौँ। 20-20 रुपियाँले हामी त्यतिखेर बचत, त्यतिखेर सदस्य पनि धेरै थिएन, हामी 20-25 जनादेखि सुरु गरेको थियो। त्यहाँबाट फेरि बिचमा त्यो कुरा राम्रोसँग नबुझेपछि अलिकति विघटन पनि भएको थियो। फेरि पछि ट्रेनर आएर ट्रेनरले कुरा यसरी बुझाएपछि हामी सबै कुरा बुझेर 50 रुपियाँदेखि सुरु गरेर अहिले ताङतिङ गाउँमा 213 घरधुरी छ, तर 213मा चाहिँ 150-60मा मात्र मान्छे छ होला। त्यतिमा चाहिँ नि अहिले हाम्रो सेयर होल्डरहरू, हामी सदस्यहरू 170 जना जति छौँ। अनि त्यसमा चाहिँ नि हाम्रो बचत चाहिँ नि झन्डै झन्डै 13 लाख, त्यसलाई हामीले चलाएर ब्याजमा उ गरेर 20 लाख जति भएको छ। त्यसमा सेयर पनि फेरि अर्को हामीले वर्षमा हरेक वर्षको माघ महिनामा सेयर खोल्ने गर्छ। त्यो सेयर पनि गरेर हाम्रो जम्मा 30 लाख जति जम्मा भएको छ। ताङतिङ आमा समूहकै भनौँ, हामी आमाहरूको त्यही बचत। त्यसमा चाहिँ हामीले महिला सशक्तिकरण तालिमहरू गर्नेछौँ। गाविस महिला भवन बनायौँ। अहिले हाम्रो पहिला घर घरमा गर्ने थियो हाम्रो मिटिङहरू, अहिले चाहिँ महिला भवन बनाएपछि हरेक मिटिङ कार्यक्रमहरू, महिलाको कार्यक्रम आयो भने हाम्रो महिला भवनमा गर्ने गरिन्छ।
पछिल्लो समय गाउँको प्राकृतिक र सांस्कृतिक पक्षहरूको चर्चा देश विदेशमा फैलिरहँदा युवाहरू गाउँमा नै पर्यटनसँग सम्बन्धित व्यवसायतर्फ आकर्षित देखिन्छन्। होमस्टे, होटल तथा लजहरूको व्यवस्थापन गरी पर्यटकहरूलाई गाउँमा आकर्षित गर्नुका साथै ऐतिहासिक सांस्कृतिक धरोहरको संरक्षणमा समेत युवाहरू सक्रिय छन्। गाउँमा घुम्दा आमा दिदी बहिनीहरू राडीपाखी बुनिरहेको, चर्खामा ऊन कातिरहेको, बुबा दाजुभाइ भोटो र कछाडमा डोको नाम्लो बुनिरहेको भेटिनेछन्। ताङतिङ गाउँमा एउटा माध्यमिक विद्यालय, स्वास्थ्य चौकी, मादी गाउँपालिका वार्ड नम्बर 2 कार्यालय, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत संरक्षण क्षेत्र व्यवस्थापन समितिको कार्यालय लगायतका सरकारी तथा गैर सरकारी संस्था कार्यालयहरू रहेका छन्। कुनै बेला नुन बाहेक सबै गाउँमै फलाउने ताङतिङ बीचमा वैदेशिक रोजगारी र सहरी मोहका कारण गाउँ नै लगभग रित्तिएको अवस्थामा पुगेको थियो।
लाहुरे हुन लर्को लागेर सहर झरेकाहरू गाउँ नै नफर्किने र लाहुरे संस्कृतिबाट बचे खुचेकाहरूलाई पनि रेमिट्यान्सले साउदी, कतार लगायतका देशमा पुर्याउँदा ताङतिङमा केवल बुढापाका र महिला केटाकेटीहरू मात्र बाँकी थिए। प्राकृतिक र सांस्कृतिक रूपमा धनी हुँदाहुँदै पनि ओझेलोमा परेको आफ्नो गाउँलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गराउन अनवरत लागिरहने मध्ये एक हुन् स्थानीय समाजसेवी तथा हिमालयन मिलन मावि ताङतिङका प्रधान अध्यापक ओम प्रकाश गुरुङ।
यो मादी गाउँपालिका कास्की ताङतिङ पर्दछ। म यो ताङतिङ स्थित हिमालय मिलन माविको प्रधानाध्यापक हुँ।
विगत 3 दशकदेखि गाउँमा नै प्राध्यापन गराइरहनुभएका गुरुङ देशी विदेशी दातृ सङ्घ संस्थाहरूको सहकार्यमा आफ्नो विद्यालयको स्तर वृद्धि, विद्यार्थीहरूलाई सिपमूलक ज्ञानसँगै समग्र गाउँको विकासमा तल्लीन देखिनुहुन्छ।
म 28 वर्षदेखि यहाँ चाहिँ यो एजुकेटिङ गर्दैछु गाउँलेहरूलाई। र हाम्रो विद्यालय अरूभन्दा अलिक फरक छ। हामी चाहिँ अन्तर्क्रिया 28 वर्षदेखि यहाँ चाहिँ यो एजुकेटिङ गर्दैछु गाउँलेहरूलाई। र हाम्रो विद्यालय अरूभन्दा अलिक फरक छ। हामी चाहिँ एउटा अन्तर्क्रियात्मक ढङ्गले एउटा क्रिएटिभिटी गराएर लर्निङ बाई डुइङ र हामी ब्रिटिस काउन्सिल लगायत अन्य सङ्घ संस्था एकेएफसँग पनि समन्वय गरेर धेरै प्रोजेक्ट वर्कहरू गरिरहेका छौँ। यसले गर्दा हाम्रो बच्चाहरूले सिप अनि स्किलहरू र नलेजहरू राम्रोसँग चाहिँ लर्निङ गरिरहेको छ। समग्रमा भन्दा यो स्कुल अर्को स्कुलभन्दा अलिक फरक छ, राम्रो पनि छ। यो गाउँ चाहिँ एकदमै सुन्दर गाउँ हो। तालहरूको सहर पोखरातिर काउखोलाबाट 21 किलोमिटर उत्तर पूर्वमा पर्छ कास्की जिल्लाको। यहाँ पर्यटनको धेरै सम्भावना छ। यो गाउँबाट अन्नपूर्ण 4, अन्नपूर्ण 2, लमजुङ हिमाल र धेरै डाँडाकाँडाहरू यो गाउँको वरिपरि छ। र यो एकदमै राम्रो गुरुङ गाउँ हो। यहाँ 200 घर छ। यो सांस्कृतिक रूपले पनि यो एकदमै गुरुङ कल्चरमा धनी गाउँ हो। यहाँ चाहिँ गुरुङ संस्कृति, रहनसहन, परम्परा र यसको लागि पनि एउटा जीवन्त म्युजियम हो। यो 200 घरमा तपाईँ चाहिँ यो ताङतिङ भन्दाखेरि यहाँ गुरुङहरूको लिभिङ वे अनि संस्कृति तपाईँहरूले राम्रोसँग बुझ्न सकिन्छ। र यहाँ चाहिँ पर्यटनको धेरै सम्भावना छ। यहाँबाट यो मनाङ जाने रुट, लमजुङ जाने अनि माथि कर्बो डाँडा, गुरुङ हिल, सोह्रो डाँडा, यहाँ लालीगुराँस हिउँ खेल्नलाई यो एकदमै रमणीय छ।
ताङतिङमा नेदरल्यान्ड स्थित युनिका फाउन्डेसनको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी कास्की शाखाको प्राविधिक सहयोगमा एक घर एक धारा र एक घर एक चर्पी निर्माण गरिएको छ। गाउँका घरहरूमा धुवारहित उन्नत चुलो निर्माण गरेपछि झनै पर्यटकहरूको आकर्षण बढेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले पनि ताङतिङ गाउँको विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। ताङतिङमा रहेको संरक्षण क्षेत्र व्यवस्थापन समितिको कार्यालयले समग्र गाउँमा गरिबी निवारण, एकीकृत कृषि विकास र एग्रोफरेस्ट्रीको क्षेत्रमा काम गरिरहेको यहाँका अध्यक्ष गुमानदोज गुरुङ बताउनुहुन्छ।
संरक्षण क्षेत्र व्यवस्थापन समितिले विशेष गरी चाहिँ यो मादी गाउँपालिका वार्ड नम्बर 2 मा गरिबी निवारण, एकीकृत कृषि विकास र एग्रोफोरेस्ट्रीको क्षेत्रमा काम गर्छ। र पछिल्लो समयमा चाहिँ यो परियोजनाले चाहिँ मानिसहरूलाई चाहिँ पर्यटन विकासको लागि चाहिँ विभिन्न तालिमहरू दिने, कृषिको आधुनिकीकरणको लागि विभिन्न औजारहरू वितरण गर्ने, त्यस्तै चाहिँ विभिन्न विकास निर्माणको कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै संरक्षण शिक्षाको प्रचार प्रसार गर्ने, यहाँको पर्यावरण र प्राकृतिक र यहाँको खोला नाला वन जङ्गलको महत्त्व आवश्यकताको बारेमा चाहिँ यो परियोजनाले चाहिँ मान्छेहरूलाई चाहिँ यसको महत्त्वको बारेमा चाहिँ भनिरहेको छ। र यो परियोजना अन्तर्गत मानिसहरूले चाहिँ विभिन्न सेमिनारहरू, गोष्ठीहरू, तालिमहरूमा चाहिँ सहभागी भएर चाहिँ आफ्नो जीवनस्तर उकास्ने कामहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ गरिरहेको छ। भने चाहिँ यो परियोजना चाहिँ पछिल्लो फेरि यस परियोजनाको चुनौतीहरू पनि धेरै छन्। जस्तो चाहिँ यो परियोजना आफैमा पनि यसको समयावधि कति रहने अथवा चाहिँ यो परियोजनाको फेज आउट हुने हो कि अथवा चाहिँ रहने हो कि भनेर चाहिँ यसको कार्यक्षेत्र अधिकार बारेमा चाहिँ स्थानीय सरकार र यसको परियोजनाको चाहिँ कार्यक्षेत्र अधिकार बारेमा पनि विवादहरू पाइन्छ भने चाहिँ यो परियोजनाको कारणले गर्दा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदनहरू बनाउनु पर्ने भएकोले चाहिँ विभिन्न ठुलो ठुला परियोजनाहरू बनाउनलाई चाहिँ समय लाग्ने अथवा चाहिँ समस्याहरू चाहिँ देखिने गरेको पाइन्छ।
गाउँको पर्यावरण जोगाउनका साथै गाउँलाई आत्मनिर्भर बनाउँदै गाउँलेहरूको जीवनस्तर माथि उकास्न यस संस्थाले अनवरत रूपमा काम गर्दै आइरहेको छ। साथै सरकारी तौरबाट पनि स्थानीय सरकार आइसकेपछि पूर्वाधारहरूको विकासमा उल्लेख्य रूपमा काम भइरहेको मादी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष एकजङ गुरुङ बताउनुहुन्छ।
मादी गाउँपालिका एकदमै ठुलो छ, विकट पनि छ। यो चाहिँ 12वटा वडा, धेरै ठुलो 12वटा वडा चाहिँ मिलेर चाहिँ एउटा मादी गाउँपालिका बनेको छ। त्यसमा चाहिँ यो चाहिँ 2 नम्बर वडा हो ताङतिङ। यो चाहिँ यसको क्षेत्रफल पनि धेरै ठुलो छ। यहाँ यसले चाहिँ यो मनाङ लमजुङसम्म चाहिँ यहाँको चाहिँ क्षेत्रफल रहेको छ। त्यसले गर्दा विकट भएर अनि ठाउँ पनि धेरै ठुलो भएको हुँदाखेरि यहाँ चाहिँ यो भूगोल पनि त्यस्तै खालको हुँदाखेरि यहाँ चाहिँ यो विकासहरू चाहिँ गर्न अलिकति कठिनाइ हुने, बाटोघाटो पुलहरू बनाउँदाखेरि सबै भिरपाखा अप्ठ्यारो डाँडाकाँडाहरू हुँदाखेरि अहिले चाहिँ यो बाटोहरू बनाउँदाखेरि विकास गर्दै जुन नयाँ संरचना बनाउँदाखेरि अलिकति गाह्रो हुने। अहिले सबभन्दा अहिले चाहिँ हामीले चाहिँ कृषिमा हाम्रो पहिलाको पुर्खाहरूले धेरै दुःख गर्यो, तर चाहिँ त्यति चाहिँ उनीहरूले चाहिँ त्यति धेरै लाभ लिन सकेका छैन। किनभने एक हाल गोरुले जोड्ने अनि चाहिँ 5जना मान्छे त्यसको पछि लाग्नुपर्ने, त्यसले चाहिँ दिनभरि काम गर्दाखेरि भरे चाहिँ केही नपुग्ने जस्तो देखिएको हुँदाखेरि अहिले चाहिँ अब हामीले निकट भविष्यमा कृषि आधुनिक जुन चाहिँ पहिला गोरुले जोत्थ्यो भने अहिले चाहिँ ट्र्याक्टरहरू ल्याउने, औजारहरू ल्याउने, विभिन्न सामानहरू अनि चाहिँ उन्नत जातको बिउहरू ल्याउने, बिउ बिजनहरू वितरण गर्ने, त्यस्तो खालको चाहिँ हामीले चाहिँ योजना ल्याएको छौँ। पर्यटनको क्षेत्रमा चाहिँ अहिले कृषिभन्दा पनि हाम्रो यहाँको चाहिँ हाम्रो यो ठाउँमा चाहिँ पर्यटनको चाहिँ बढी चाहिँ हामीले चाहिँ सम्भव देखेको छ। अब कृषिमा चाहिँ हामीले चाहिँ जति दुःख गऱ्यौँ, आसिना आइदिने, जङ्गली जनावरले खाइदिने, बाँदरले चाहिँ बाली नाली नष्ट गरिदिने, आसिनाले चाहिँ नष्ट गरिदिने गर्दाखेरि चाहिँ हामीले त्योभन्दा राम्रो चाहिँ यो ठाउँमा पर्यटनको चाहिँ राम्रो चाहिँ सम्भावना देखेको हुँदाखेरि अहिले चाहिँ यहाँ चाहिँ होमस्टेहरू, होटलहरूको चाहिँ धेरै जुन धेरै राम्रो भएको हुँदाखेरि उहाँहरूले चाहिँ आय आर्जनमा धेरै चाहिँ परिवर्तन भइसकेको छ। त्यसले गर्दाखेरि आउने दिनमा हामीले यो ठाउँ मात्रै होइन, माथि चाहिँ यहाँबाट चाहिँ मनाङको रुट पनि हामीले चाहिँ अहिले चाहिँ ट्र्याकहरू चाहिँ ओपन गरिसकेको छौँ। ठाउँ ठाउँमा चाहिँ होटलहरू राख्ने, ठाउँ ठाउँमा चाहिँ टी हाउसहरू राखेर पर्यटनलाई चाहिँ मादीमा भित्राएर पोखराको पर्यटन चाहिँ ताङतिङमा आउने, ताङतिङबाट चाहिँ राम्रो माथि चाहिँ मनाङको बाटो चाहिँ यसरी चाहिँ तिमाङ निस्किने त्यो खालको चाहिँ हामीले चाहिँ रुटहरू चाहिँ बनाउँदैछौँ, म्यापहरू ब्रोसरहरू बनाउँदैछौँ। यहाँको चाहिँ जनसमुदायहरूले पनि यो कुरा बुझिसकेको छौँ कि आफ्नो गाउँमा घुम्न आउने पाहुनाहरूलाई चाहिँ एकदमै राम्रो व्यवहार गरेर एकचोटि आउने पाहुनालाई सधैँभरि आइरहोस् भन्न चाहनुहुन्छ यहाँको चाहिँ जनसमुदाय। त्यही गरेर चाहिँ उहाँहरू चाहिँ जुन चाहिँ आउने दिनमा जुन welcome भन्छ कि जाने बेलामा बिदाई भन्छ कि यहाँ बस्ने बेला उहाँहरूसँग बोल्ने, उहाँहरूसँग बस्ने जुन सद्भावनाहरू हुन्छ कि त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ बुझिसकेको छ। त्यसले गर्दाखेरि आउने दिनमा यहाँको चाहिँ पर्यटनको लागि यो ठाउँ चाहिँ धेरै राम्रो होला जस्तो लाग्छ।